कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, राजधानी सहित देश लोडसेडिङ मुक्त भएको करिब 1.5 वर्ष भयो। राजधानी बाहिरका क्षेत्रहरू केही समय पछाडि लोडसेडिङ मुक्त भए, ती अहिले पनि जारी छन् र यसपटक फेरि पनि सुक्खा याम एउटा उच्च बिन्दुमा रहेको छ। यसपटकको योजना चाहिँ के छ? नेपाल विद्युत प्राधिकरणले अहिलेको सुक्खायामलाई कसरी व्यवस्थापन गर्दैछ र दीर्घकालीन योजनाहरू के छन् त? अहिले नेपालीहरूले फेरि पनि उज्यालोमा बस्ने एउटा बानी परिसकेको छ, यो अधिकार पनि हो। यसलाई निरन्तरता दिने योजना के छ, खाका के छ? आजको यो श्रृङ्खलामा हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यस विषयमा कुराकानी गर्न हामीले निम्त्याएका छौं नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, मैले भूमिकामा बाँधेको जस्तै यसपटकको योजना चाहिँ के छ? यो सुक्खायाममा पनि लोड सेडिङ हुन नदिनको लागि के गर्दै हुनुहुन्छ?
अब यो अहिले सुक्खायामको करिब करिब पिकमा आउन लागेका छौँ हामी। अब लोड सेडिङ हुन नदिने भने त सबभन्दा पहिला त हाम्रो जेनेरेसनलाई इन्ट्याक्ट राख्ने हो। कुनै पनि पावर प्लान्ट बन्द हुनु भएन। पावर प्लान्टहरूको चाहिँ जेनेरेसन अप्टिमम हुनु पर्यो। अब जति पनि पावर प्लान्टहरू छन्, अब हाइड्रो पावर प्लान्टहरू अब यौँ त्यहाँमा मर्मत गर्नुपर्छ, मर्मतको सेड्युल पनि मिलाउनुपर्छ, त्यो सेड्युलहरू मिलाइरहेछौँ। र इम्पोर्टको व्यवस्थापन पनि जहाँबाट अहिले यो ड्राई सिजनमा, अहिलेको ड्राई सिजनमा हामीले इम्पोर्टलाई केही प्राथमिकता दिनै पर्नेछ, किनभने ड्राई सिजनमा हाम्रोले पुग्दैन। अहिले गत सालभन्दा केही इनर्जी डिमान्डहरू बढेको छ। त्यो भएको हुनाले अब इम्पोर्टलाई पनि हामीले अप्टिमम कुन कुन पोइन्टबाट बढी गर्न सकिन्छ भनेर त्यो इम्पोर्टको व्यवस्थापन पनि गरेका छौँ। र त्यतिले मात्रै हुँदैन, लोड सेडिङ चाहिँ अब धेरै ठाउँमा लोड सेडिङ के भइरहेको थियो भने ट्रान्सफर्मरको ओभरलोडिङ पूर्वतिर चाहिँ यो भैरवतिर पनि भइरहेको थियो, त्यो सबै हामीले हटायौँ। त्यो सबै इन्फ्रास्ट्रक्चरहरू, ट्रान्सफर्मर रिप्लेसमेन्ट, धेरै ट्रान्सफर्मरहरू, सबस्टेसनहरू अपग्रेडेसन गऱ्यौँ। अहिले काहीँ पनि त्यो कारणले लोड सेडिङ छैन। भनेपछि सप्लाई हामीले दिन सक्दाखेरि देशैभरि लोड सेडिङ नहुने स्थिति छ। र अहिले हामीले बेलुकाको पिकमा 3 घन्टा इन्डस्ट्री बाहेक काहीँ पनि लोड सेडिङ गरेका छैनौँ। र केही केही कारणले कहीँ कहीँ कुनै बेला चाहिँ ट्रान्समिसनमा समस्या आउँछ। अस्ति हात्तीले चाहिँ यो कुसुम र कोलपुरको बिचमा एउटा टावरै ढाल्यो। अब त्यो बेलामा 2-3-4 दिन पश्चिम साइडमा अलिकति समस्या आयो। त्यो समस्या हो। यस्तै समस्याहरू भइरहन्छन्। अब हाम्रो सप्लाईको कारणले लोड सेडिङ गर्नुपर्ने स्थिति अहिलेसम्म छैन। अब कुनै पावर प्लान्ट, अब यो लोड सेडिङ भनेको फेरि अब कालीगण्डकी जस्ता पावर प्लान्टहरू छन्, 144 मेगावाट दिन्छ बेलुकाको पिकमा। अब कुनै कारणले अब त्यो 24 घन्टा चल्छ, कारणले कुनै त्यस्तै अपरझट प्रब्लम पर्यो होइन, अब पावर प्लान्ट बन्द हुनुपर्ने स्थिति आयो भने सर्टेन पिरियडको लागि फेरि चाहिँ हामीले केही लोड म्यानेजमेन्ट गर्नुपर्ने स्थिति आउन सक्छ। तर अब अहिलेसम्म हामीले त्यस्तो देखेका छैनौँ।
यो भयो तत्कालको लागि व्यवस्थापनको कुरा। अब 2-3 वर्षमा हामीसँग चाहिँ जलविद्युत यति छेलोखेलो हुन्छ कि हामी त्यो प्रयोगै गर्न सक्दैनौँ भन्ने कुरा पनि अहिले आइरहेको छ। यो विद्युत प्राधिकरणको आधिकारिक भनाइ हो या यो चर्चामा मात्रै आएको कुरा हो?
यो यसमा धेरै कुरा सत्यता छ, तर के भने छेलोखेलो हामी प्रयोग गर्न सक्दैनौँ भन्ने होइन कि प्रयोग गर्नुपर्छ। प्रयोग गर्ने चाहिँ गर्नको लागि संरचना चाहिँ हामीले अहिलेदेखि विस्तार गर्नुपर्छ। त्यो लाइनमा हामी लागेका छौँ। विद्युत प्राधिकरणको अहिलेको मुख्य प्राथमिकता भनेको लोड सेडिङ म्यानेजमेन्ट एउटा पार्ट हो। अब त्यो धेरै म्यानेज भइसकेको छ। अब चाहिँ हामीले जेनेरेसन, म्याक्सिमम जेनेरेसन गर्ने र जेनेरेसन भएको चाहिँ हाम्रो इनर्जीलाई खपत कसरी गर्ने त? खपत त गराउनु पर्यो नि, यही संरचनामा त त्यो सबै इनर्जी खपत हुँदैन। त्यो संरचनाको विकास जुन डिस्ट्रिब्युसन लाइन, ट्रान्समिसन लाइन र सबस्टेसनहरू चाहिँ व्यापक रूपमा सुधार गर्नुपर्ने छ, अपग्रेडेसन गर्नुपर्ने छ। त्यो लाइनमा हामी व्यापक रूपमा लागिरहेछौँ। अब त्यो लाइन पावर आउँछ तर चाहिँ कन्ज्युमरको चाहिँ पोइन्टसम्म पुग्दैन भने त त्यो त खपत हुँदैन नि। त्यो भएको हुनाले डिमान्ड कसरी बढाउने, डिमान्डलाई इन्क्रिज गर्नलाई त संरचना बनाइदिनु पर्यो।
अहिले संरचना मात्रै भयो भने इन्डस्ट्री नै यति 200-300 मेगावाटको इन्डस्ट्री अहिले आउनेवाला छ, अहिले नै तत्काल आउनेवाला छ। त्यो हाम्रो संरचना सबै लाइन ओभरलोड छ त्यहाँ। अब लाइन लानु पर्यो, सबस्टेसन बनाउनु पर्यो, अब त्यो गर्नलाई फेरि टाइम लाग्छ नि धेरै, हाइड्रो पावर बनाए जस्तै हो, 2-3 वर्ष लाग्छ। त्यो भएको हुनाले त्यो यो बिचमा हामी यी संरचनाहरू पनि अगाडि बढाउने र केही डिमान्ड इन्क्रिज गर्नको लागि जस्तो हामीले केही कुराहरू यो इलेक्ट्रिकल भेहिकलको कुराहरू पनि प्रमोसन गर्नुपर्छ भनेर विद्युत प्राधिकरणले पनि ल्याइरहेछौँ। त्यो इलेक्ट्रिकल भेहिकलले हाम्रो चार्जिङ स्टेसनहरू ठाउँ ठाउँमा भयो भने त्यसले इनर्जी खपत गर्छ र हाम्रो रातिको इनर्जी स्पिल हुने चान्स बढी हुन्छ। त्यो भएको हुनाले रातिको इनर्जी चाहिँ सस्तोमा दिइदियो भने त चार्जिङ स्टेसनले अब गाडीले त राति चार्ज गर्छ नि त। त्यो भएको हुनाले चार्जिङ स्टेसनहरू देशैभरि ठाउँ ठाउँमा भइदियो भने इलेक्ट्रिकल भेहिकल पनि प्रमोसन हुन्छ, त्यसले एउटा हाम्रो इनर्जीको खपत गर्छ, अर्को चाहिँ पेट्रोलियम प्रडक्टको इम्पोर्टलाई घटाउँछ। त्यो भएको हुनाले यो धेरै कुराहरू छन्। यसले इम्पोर्ट घटाउने, हामीले एक्सपोर्ट गर्ने भन्ने विषय एउटा स्पिलको अवस्थामा, किनभने लाइनहरू कनेक्टेड छ अहिले। हामीले इम्पोर्ट गर्ने भनेको आज इम्पोर्ट गरेको छ भोलि एक्सपोर्ट होला होइन। अब एक्सपोर्टै होइन कि हामीले कन्ज्युम्सन कसरी बढाउने, त्यसले के भने धेरै फाइदा छ हामीलाई। अब 1 युनिट बिजुली कन्ज्युम गर्नु र 1 युनिट बिजुली एक्सपोर्ट गर्नुमा 10 टाइम्सले डिफरेन्स हुन्छ।
भन्नाले
हामीले 1 युनिट बिजुली देशैमा कन्ज्युम गर्यो भने त्यसले इकोनोमिक एक्टिभिटी भ्याल्यु एडिसन भन्छौँ नि, इकोनोमिक एक्टिभिटिजमा त्यसले 10 टाइम्स मल्टिप्लायर इफेक्ट ल्याउँछ है। तर एक्सपोर्ट गर्यो भने त त्यही पैसा मात्रै आउने हो नि त। त्यो भएको हुनाले जति कन्ज्युम्सन गर्न सक्यो इकोनोमीमा त्यसले मल्टिप्लाइङ इफेक्ट ल्याउँछ। त्यो
ए भनेपछि जलविद्युत ऊर्जा विद्युत चाहिँ निर्यात गर्नुभन्दा हामीले यहीँ आन्तरिक रूपमै खपत गर्नु नै फाइदाजनक छ होइन, आर्थिक रूपमा हामीलाई।
खपत गर्नु धेरै फाइदा छ नि जति अहिले होइन होइन बेचेर होइन स्पिलै हुन्छ तपाईँको चाहिँ खेरै जान्छ भने बेच्नु बेटर है।
तर हामी त बेचेर पैसा कमाउँछौँ, धनी बन्छौँ भन्ने सपना देखिरहेछौँ नि त फेरि।
तर बिजुली कन्ज्युम्सन गर्नु भनेको जस्तो 8 रुपियाँको बिजुली इन्डस्ट्रीमा लगायो भने अब जस्तो 8 रुपियाँ तिर्छ, 9 रुपियाँ तिर्छ बिजुली यो चाहिँ इन्डस्ट्रीहरूले, त्यसको भ्याल्यु एडिसन चाहिँ 10 टाइम्स हुन्छ। त्यसको फिनिस प्रडक्ट जुन आउँछ त्यसले 10 टाइम्स भ्याल्यु एडिसन गर्छ। 8 रुपियाँको त्यसले चाहिँ 80 रुपियाँ कमाउँछ होइन। अब इकोनोमीमा जस्तो अब लोड सेडिङ नहुँदाखेरि त्यो त इकोनोमिक एक्टिभिटिजको कुरा हो। अब सोसियल एक्टिभिटिजमा अब सोसियल इम्प्याक्ट कति ठुलो ल्याएको छ त्यो अर्कै पार्ट छ फेरि। अब इम्पोर्ट गरेर अहिले पनि अब हाम्रो बाध्यता हो अहिलेको स्थिति भनेको, इम्पोर्ट गरेर हाम्रो ट्रेड डिफिसिट बढायो भन्ने कुराहरू पनि आइरहेछ। यो इम्पोर्ट गरेर ट्रेड डिफिसिट होइन, ट्रेड डिफिसिट धेरै घटाएको छ यसले अहिले।
कसरी कसरी?
कस्तो भने जुन बेला तपाईँ लोड सेडिङ थियो एक वर्षमा करिब 7 अरबको त इन्भर्टर इम्पोर्ट हुन्थ्यो, इमर्जेन्सी लाइटदेखि लिएर कति इम्पोर्ट हुन्थ्यो तपाईँको, सोलर इम्पोर्ट कति हुन्थ्यो, तपाईँका डिजेल जेनेरेटरहरू कति करिब 700 मेगावाटको त 2-3 वर्षमा इम्पोर्ट भएको छ, अरबौँको पचासौँ अरबको त वर्षको इम्पोर्ट हुन्थ्यो तपाईँको। त्यो इम्पोर्ट त टोटल्ली ब्लक भयो नि त। ब्याट्री इम्पोर्ट कति हुन्थ्यो है यो स्टोरेजको लागि, यी सबै इम्पोर्ट बन्द भएको छ। र हामीले इम्पोर्ट करिब 17-18 अरबको इम्पोर्ट गरेका छौँ। त्यो इम्पोर्टले खरबौँको इकोनोमी इम्प्याक्ट ल्याएको छ। इकोनोमीमा सोसल इम्प्याक्ट हेर्नुहोस्, इकोनोमीको इम्प्याक्ट हेर्नुहोस्, यति ठुलो इम्प्याक्ट ल्याएको छ यो त। अब र त्यो इम्पोर्ट फेरि हामीले धेरै जसो ड्राई सिजनमा गरेका छौँ। ड्राई सिजनको इम्पोर्ट भनेको तपाईँको हामीले 350देखि लास्ट इयर 350देखि 380सम्म इम्पोर्ट गरेर यसपालि 400 प्लसमा इम्पोर्ट जान्छ। 400 इम्पोर्ट भनौँ न यसपालि ड्राई सिजनको 4 महिनामा 400 मेगावाट चाहिँ हामीले ड्राई सिजनमा पाउनको लागि हामीले हाइड्रो पावर बनाउनु पर्थ्यो करिब 1200 मेगावाटको। 1200 मेगावाटको हाइड्रो पावर बनाएपछि मात्रै ड्राई सिजनमा हामीले 400 मेगावाट पाउने हो। 1200 मेगावाटको हाइड्रो पावर बनाउनलाई अहिले करिब करिब 2-3 खरब चाहिन्छ र त्यो बनाउनलाई करिब चाहिँ 8-10 वर्ष लाग्छ। यो भनेको त इम्पोर्टले हामीलाई चाहिँ नराम्रो होइन, राम्रो भएको छ, तर लङ टर्ममा यसलाई यसैमा डिपेन्डेन्ट हुनु हुँदैन भनेर हाम्रो पनि त आइरहेछ नि। अहिलेको त हाम्रो बाध्यता स्थिति मात्रै हो र हाम्रो खपत नै हामीले गर्ने हो। र यो वर्षपछि अर्को वर्षको इम्पोर्ट ड्राई सिजनमा एकदमै कम हुन्छ, र वेट सिजनमा हामी एक्सपोर्ट पनि गर्छौँ। यसपालि पनि हामीले अस्ति वेट सिजनमा हामी ट्रेडिङ हुन्छ, पावर एक्सचेन्ज हुन्छ बिहारसँग, हाम्रो कटैयाबाट एक्सचेन्ज हुन्छ। कुनै बेला हाम्रै स्पिल हुन्थ्यो रातिको बेलामा हामीले उता पठाएका छौँ, बिहारतिर पठाएका छौँ। त्यसबाट हामीले करिब करिब 3-4 करिब 4 अरब 5 अरब जति के अरे करोड जति कमाएका छौँ, एक्सचेन्ज भएको छौँ। अब उनीहरू इनर्जी चाहिँ एक्सचेन्ज हुन्छ। अब त्यो हिसाबले अहिले पनि भइरहेको हुन्छ।
अब हामी कहाँ कहाँबाट कसरी आउँदैछ जलविद्युत, कसरी बढ्दैछ हाम्रो क्षमता?
अब जलविद्युतमा हेर्नुहोस्, अब अहिले विद्युत प्राधिकरणको सिस्टर कम्पनी भन्छौँ हामी, सब्सिडारी कम्पनीहरूबाट जस्तो तामाकोशी भयो 456 मेगावाट, चिलिमी अन्तर्गत 4वटा प्रोजेक्ट छ करिब 270 मेगावाटको, करिब गर्दाखेरि करिब 700 मेगावाट त्यही भयो। यो कम्प्लिसन फेजमा छ, एकदमै फास्ट ट्र्याकमा। हाम्रो चाहिँ विद्युत प्राधिकरणभित्र अन्डर कन्स्ट्रक्सनका प्रोजेक्टहरू करिब 100-150 मेगावाट जतिको छ। अब चमेले आउँदैछ, अब एक दुई करिब 10-15 दिनमै हामी अपरेसनमा ल्याउँदैछौँ,
यो राष्ट्रिय प्रसारण लाइनमै जोडिन्छ।
जोडिन्छ त्यो, अब 10-15 दिनभित्रै जोडिन्छ। अब भनेपछि हाम्रै करिब 800-900 मेगावाट आउँछ है, 800-900 मेगावाट जति आउँछ 3 वर्षभित्र त कन्फर्म आउने प्रोजेक्टहरू यिनीहरू। तामाकोशी हामी 1 वर्षभित्र ल्याउँछौँ भनेर लागिरहेछौँ। 1 वर्षभित्र भने अर्को डिसेम्बरभित्र चाहिँ तामाकोशी आउँछ, चिलिमीका 2 वर्षभित्र आउँछ, 1.5 वर्षभित्र आउने पनि छन्, 2 वर्षभित्र सबै आउँछ भन्ने हाम्रो एजुम्सन हो। र यो प्राधिकरणभित्रको अहिले जति जेनेरेसन कन्स्ट्रक्सनमा सबै आउँछ भनेपछि 2 वर्षदेखि 2.5 वर्षसम्म प्राधिकरणभित्रका सबै प्रोजेक्टहरू आउँछ 800-900 मेगावाटको। र अहिले प्राइभेट सेक्टरको तपाईँको हामीले करिब करिब 478 मेगावाट जति चाहिँ अहिले जेनेरेसनमा छ। अब पिपिए भएका प्रोजेक्ट करिब करिब 150 मेगावाट जति पिपिए भइसकेका प्रोजेक्ट करिब चाहिँ तपाईँको अहिले प्राइभेट सेक्टरको मात्रै हाम्रो छुट्याएर करिब 1200-1500 मेगावाटको पिपिए भएको प्रोजेक्टहरू छ होइन। 1500 मेगावाटको अन्डर कन्स्ट्रक्सन भन्नुहोस् गर्दाखेरि अन्डर कन्स्ट्रक्सनमा भएका प्रोजेक्टहरू धेरै छन्। प्राइभेट सेक्टरबाट हरेक वर्ष करिब करिब 200 मेगावाटको हाराहारीमा हामीले एक्सपेक्ट गरेका छौँ, आउने अवस्थामा देखिन्छ। त्यो भएको हुनाले करिब 600-700 मेगावाट चाहिँ करिब 500देखि 600 मेगावाट प्राइभेट सेक्टरबाट, हाम्रोबाट 700-800 मेगावाटको हाराहारीमा भन्दाखेरि 1200-1500 मेगावाटको हामीले एक्सपेक्ट गरेका हौँ। र त्यसमा 1200 मेगावाट चाहिँ हामीले कन्फर्म जस्तो देखिन्छ 3 वर्षभित्र। हुनाले त्यो आयो भने अहिलेसम्मको हाम्रो 950को हाराहारीमा छ जेनेरेसन इन्स्टल क्यापासिटी। त्यो गर्दाखेरि करिब हाम्रो चाहिँ करिब 2200-2500 मेगावाट चाहिँ पुग्छ 3 वर्षभित्र।
यो भनेको हामीलाई चाहिने भन्दा अलिकति बढी नै होला होइन? अहिले जसरी हामीले खपत गरिरहेका छौँ अथवा उपभोग गरिरहेका छौँ त्यसलाई दृष्टिगत गर्दाखेरि
अब वास्तवमा हाम्रो खपत, नेपालको खपत भन्ने भने एकदमै लोएस्ट लेभल, सार्क रिजनको पनि एकदमै lowest level. Per capita consumption भनेको त्यो इन्डिकेटर हो। हेर्नुहोस्, 160 युनिट छ, पोहोर त 132 थियो, अहिले 160-70 युनिट जति छ पर क्यापिटा। एउटा व्यक्तिले वर्षभरिमा त्यति खपत गर्छ नेपालमा। जबकि इन्डियामै चाहिँ 1000भन्दा माथि गयो, चाइनाको चाहिँ 4000 मेगा युनिटभन्दा माथि गइसक्यो 1.5 अरब जनसङ्ख्यामा होइन। अब सार्कको एभरेजै 700भन्दा माथि छ, हामी त लोएस्ट लेभलमा छौँ नि। हामीलाई पर क्यापिटा कन्ज्युम्सन तपाईँको 1000 युनिट मात्रै अहिले इन्डियाले जसरी गरिरहेछ त्यति युनिट पुर्याउनलाई हामीलाई 12,000देखि 15,000 मेगावाट चाहिन्छ होइन। डिमान्ड त यहीँ छ, डिमान्डको त यति डिमान्ड छ, हामीले अब डिमान्डलाई कसरी प्रमोसन गर्ने भन्ने विषय हो। अब त्यो भएको हुनाले 2500 मेगा ठुलो होइन हाम्रो। अब तत्काल त्यो 2-3 वर्षभित्र यो डिमान्डलाई इन्क्रिज गर्नको लागि अब त्यो एउटा रिबाउन्ड इफेक्ट भन्छ, तपाईँको सप्लाई बढेपछि डिमान्ड बढिहाल्छ र डिमान्ड बढेपछि सप्लाई बढ्नुपर्छ, यो रिबाउन्ड इफेक्ट आउँछ। त्यो हुनाले डिमान्डमा त्यति प्रब्लम, तर ड्राई हाम्रो दुईवटा प्रब्लम, एउटा ड्राई सिजन र वेट सिजनको। वेट सिजनमा 2500ले 2500 दिन्छ, फुल फुल दिन्छ। अब त्यो फेरि हाम्रो डेली भेरिएसन भन्छ, एउटा सिजनल भेरिएसन, एउटा डेली भेरिएसन। डेली लोडमा भेरिएसन छ तपाईँको। बिहान अलिकति पिक आउँछ, दिउँसभरि फ्ल्याट हुन्छ, राति एकदमै पिक हुन्छ। तपाईँ करिब रातिको चाहिँ पिकको के अरे बेलुकाको पिकको राति चाहिँ करिब करिब 40%मा झर्छ, फेरि सट्टै झर्छ राति होइन। बेलुका चाहिँ 100 मेगावाट छ भने राति चाहिँ 7-8 घन्टा तपाईँको 40 मेगावाट मात्रै हुन्छ। अनि फेरि बिहान फेरि पिक आउँछ 2 घन्टाको लागि करिब चाहिँ 90% जति आउँछ। अनि दिउँसभरि फेरि 60%मा बस्छ हाम्रो होइन, 60 मेगावाट मात्रै हुन्छ। भन्नु मतलब अब जेनेरेसन त तपाईँले फुल आइरहेछ नि, होइन। तपाईँको जेनेरेसन फुल आइरहेछ 25 100 मेगावाटको 100 मेगावाट एज अ बर्खामा, तर लोड चाहिँ एकदमै फरक छ नि त, होइन। त्यो लोड फरक हुँदाखेरि त्यो लोडलाई कसरी म्यानेज गर्ने, ब्याट्री स्टोरेजदेखि लिएर त्यही भएर चार्जिङ स्टेसनहरू चाहियो भनेको यो लोड म्यानेजमेन्टको पार्ट पनि छ। कुनै कुनै बेला स्पिल हुनसक्छ 1-2 घन्टा, त्यो म्यानेजमेन्टको पार्ट चाहिँ एकदम रूपमा हामी हेर्नुपर्छ। सिजनल म्यानेजमेन्ट र डेली म्यानेजमेन्ट, लोडको म्यानेजमेन्ट, यो सप्लाई साइडको म्यानेजमेन्ट। त्यो भएको हुनाले डिफ्रेन्ट टाइपको लोडको चाहिँ हामीले यो प्रमोसन गर्नुपर्ने छ। त्यो लोड प्रमोसन जस्तो अहिले हामीले बिहान अब ग्यास पनि रिप्लेस गर्न सक्छौँ, होइन। ग्यासलाई पनि हामी अब बिहान खाना पकाउनु र उ गर्नु चाहिँ हाम्रो ग्यासको लागि पनि इलेक्ट्रिसिटीले गर्न सक्छ, तर अब बिहान र बेलुकै पिक चाहिन्छ, होइन। त्यसलाई हामीले अब स्टोरेजको टाइपको चाहिँ हामीले पिकिङ टाइपको प्रोजेक्टहरू बनाउनु पर्ने हुन्छ। त्यो हुनाले यस्ता प्रोजेक्टहरू हामीले पिकिङ टाइपको प्रोजेक्टहरू पनि तामाकोसी लगायतका प्रोजेक्टहरू आउँछ। त्यो बेला हामीले ग्यासलाई रिप्लेस गर्ने पनि स्किम ल्याउन सक्छौँ।
अब जस्तो अहिले हामीले जसरी भारतबाट आयात गरिरहेका छौँ, अब यो तपाईँले भनेका जति पनि जलविद्युत आयोजनाहरू छन् तिनको उत्पादन यहाँ आइसकेपछि अथवा त्यो ऊर्जा आइसकेपछि अब त्यो बन्द गर्ने हो कि के गर्ने, त्यसलाई के प्रक्रिया गर्ने?
यो एउटा कुरा यस्तो हो, म त के भन्छु, जति खपत गर्न सकिन्छ भने हाम्रो जेनेरेसन जति छ खपत गर्ने, यस्तै राति स्पिल हुन्छ भने उतातिर बढाइदिने, दिउँसोमा पिकमा चाहिन्छ उताबाट ल्याउने, होइन। यो त ट्रेडिङ हुनुपर्छ। यो त तपाईँको इनर्जी अब जुम्लाको चाहिँ हाम्रो ग्रिड जोडेको नजोडेको विद्युत चाहिँ तपाईँले बेलुका मात्रै चल्छ, दिउँसो त्यति चल्दैन। दिउँसोभरि खेर फाल्ने अनि राति पनि खेर फाल्ने अनि बेलुकाको लाइफ नपुग्ने, त्यस्तो स्थिति बसेर हुँदैन। किनभने एउटा इन्टिग्रेसन भन्छ, मार्केट इन्टिग्रेसन हुनुपर्छ। अब यो युरोपभरिको इनर्जीको मार्केट इन्टिग्रेटेड छ, होइन। अब साउथ एसियन रिजनको चाहिँ इन्टिग्रेसनमा आउनुपर्छ भन्ने चाहिँ अरेबियन कन्ट्रीहरूको इन्टिग्रेसनमा छ। यो अप्टिमल इन्टिग्रेसन हुनुपर्छ। कतै चाहिँ सस्तो बिजुली आउँछ, त्यो इम्पोर्ट गर्न सक्नु पर्यो नि, लिन सक्नु पर्यो नि, होइन। कतै महँगो हुन्छ, अब त्यो चाहिँ राखेर स्टोर गरेर पछि अलि चाहिँ सस्तो भएको बेलामा चाहिँ के अरे महँगो बिजुलीलाई अलि चाहिँ उसले राख्छ र अलि प्राइस पाएको बेलामा बेच्छ। यो चाहिँ के हो भने कम्प्लिटली कमोडिटीको एक्सचेन्ज जस्तै हो। अब यो कम्प्लिट इकोनोमिक उसमा पर्छ तपाईँको। जुन बेला चाहिँ इलेक्ट्रिसिटी मार्केट भनेको अहिले इन्डियामा पनि त्यही भएको छ, होइन। अब कुनै जेनेरेटर बन्दै हुन्छ, उसको भ्याउँदै भ्याउँदैन, उसको कसले भ्याउँदैन भने ऊ बन्द हुन्छ, सस्तोले मात्रै कन्ज्युम्सन हुन्छ। त्यो भएको हुनाले अब यो चाहिँ इम्पोर्ट र एक्सपोर्ट हाम्रो अप्टिमल इनर्जी चाहिँ युटिलाइजेसनको लागि चाहिन्छ। हाम्रो अलिकति बढी भएको एक्सपोर्ट गर्ने, हामीलाई चाहिएको बेलामा इम्पोर्ट गर्ने, र यसले चाहिँ प्राइसलाई सट्टै घटाउँछ।
जस्तो हामी कहाँ के चर्चा पनि चल्ने गर्छ भने एकाथरी हामीसँग भएको क्षमताको सम्पूर्ण विद्युत उत्पादन गरेर भारतलाई बेच्ने र त्यहाँबाट पैसा कमाउने भन्ने एउटा भनाइ छ भने अर्कोतर्फ भारतले बिजुली किन्दैन, उसको यहाँ ध्यान अथवा उसको चासो भनेको पानीमा हो, सिँचाइ खानेपानी लगायतको पानीमा हो भन्ने पनि भनाइ छ नि। वास्तवमा के हो, जस्तो यहाँले भने जस्तै हामीले हाम्रो खपतको क्षमता बढाएर त्यसलाई उत्पादकत्वमा लगाउन सक्ने एउटा पाटो हुँदै भयो, तर हामीसँग जुन क्षमताको जलविद्युत उत्पादन गर्ने क्षमता छ त्यो सम्पूर्ण चाहिँ उत्पादन भयो भने त फेरि निर्यात त गर्नै पर्ला, के भारतले लिन्छ हामीसँग? त्यो अवस्था हो,
यस्तो हो, हेर्नुहोस्। अब पहिलो कुरा अब त्यो पछिको यस्तो भयो भने यस्तो हुन्छ भन्ने जुन आइरहेछ कुराहरू, त्यसमा जानुभन्दा पहिला हामीलाई पुग्ने विद्युत कहिले ल्याउने भन्ने कुरा नै इम्पोर्टेन्ट छ, होइन।
त्यो 3 वर्षमा आउँछ भन्नुभयो होइन यहाँले?
3 वर्षमा आउँछ, डिमान्ड पनि बढाउनु पर्यो नि। तपाईँ हाम्रो डेभलपमेन्ट एक्टिभिटिज त त्यो त रोकिँदैन। तपाईँले 2 डिजिटमा जान साथ त्यो डिमान्ड यति बढ्छ, होइन, त्यो धेरै नै डिमान्ड बढ्छ। हेर्नुहोस्, अब 2500 पछि के त, होइन। हामी अहिले चाहिँ जुन रिजर्भायर प्रोजेक्टहरू बनाउन खोजिरहेछौँ, सुरु गर्न लागिरहेछौँ, सुरु भएको छैन। अब बुढी गण्डकी भन्यो विवादै विवाद छ। अब केही रिजर्भायर प्रोजेक्ट नआइकन हामीलाई धेरै गाह्रो छ पछिसम्म पनि, होइन। 2500 मेगावाट यो 3 वर्षको राम्रो ऊ छ, प्राइभेट सेक्टरबाटहरू पनि आउँदैछ, बिस्तारै प्रोजेक्टहरू आउँछ, तर हाम्रा डिमान्ड पनि त्यस्तै हिसाबले बढ्दै जान्छ नि।
मैले अघि नै भने पर युनिट 1000 युनिट, अब के अरे पर क्यापिटा 1000 युनिट खपत गर्नको लागि हामीलाई 12,000 मेगावाट चाहिन्छ। 12,000 मेगावाट त हामीलाई नेक्स्ट 10 इयर्समा आयो भने पनि हामी खपत गर्छौँ नि त, होइन? त्यो भने हाम्रो खपत कसरी बढाउने भन्ने कुरा त्यो पार्ट छ। हामीले जेनेरेसन गर्दै जाँदाखेरि हाम्रो खपतै पुगेको छैन, त्यो पार्ट एउटा भयो। र अर्को कुरा हाम्रो त्यो सबै जेनेरेसन भएको चाहिँ हामीले खपत गरेन के गर्ने भन्ने कुरामा चाहिँ हाम्रो इन्डियासँगको जुन मैले मार्केट इन्टिग्रेसनको कुरा भने त्यो एकदमै जरुरी छ। अब इन्डियाले किन्ला त, इन्डियाको मार्केट छ त भन्ने कुरामा चाहिँ अब मार्केटको कुरा गर्ने हो भने अहिले पनि इन्डियामा अहिलेको डिमान्ड भनेको करिब 2 लाख मेगावाट हो, 1.5 लाखदेखि 2 लाख मेगावाटको। उनीहरूको इन्स्टल क्यापासिटी करिब 3 लाख मेगावाट जति छ। अब 3 लाख भने पनि धेरै आउटेज हुन्छन्, धेरै उ हुन्छ, तिनीहरूलाई पनि ठाउँ ठाउँमा पुग्दैन, तर कुनै ठाउँमा सरप्लस पनि छ है। अब चाइनाको अहिलेको चाहिँ तपाईँको जेनेरेसन भनेको 12 लाख मेगावाटभन्दा बढी छ है, 12 लाख मेगावाटभन्दा बढी छ र उसको पर क्यापिटा कन्ज्युम्सन 4000 युनिट पर क्यापिटा भन्दा माथि छ। अब इन्डियालाई पनि इन्डियाको डेभलपमेन्ट ग्रोथ त चाइनाको लाइनमा त पुग्छ भनेर एक्सपेक्ट गर्नु पऱ्यो नेक्स्ट 10 इयर्समा होइन, अथवा 10-15 इयर्स अथवा 20 इयर्समा भयो भने चाइनाको लाइनमा 4000 युनिट पर क्यापिटा कन्ज्युम्सनको चाहिँ उसले कन्ज्युम्सन गर्नुपर्ने, उसलाई पनि 12-13 लाख मेगावाट चाहिन्छ। 12-13 लाख मेगावाट इलेक्ट्रिसिटी चाहिन्छ। अब त्यो 12-13 लाख मेगावाट अहिले इन्डियाले अब नेक्स्ट 10 to 15 इयर्समा त्यति चाहिन्छ भने त्यो डेभलपमेन्ट उसको मतलब सिनारियो हेर्दाखेरि कहाँबाट ल्याउने त?
ए भनेपछि हामीले पठाउन सक्ने सम्भावना छ, हामीले उत्पादन गर्यौँ भने, होइन?
अब अझ चाइनाको कुरा अब डेभलप्ड कन्ट्रीमा जाने भन्ने छौँ। अब तपाईँको युरोपको चाहिँ अब साउथ कोरियाकै कुरा गर्नुहोस्, 14,000 युनिट पर क्यापिटा कन्ज्युम्सन गर्छ साउथ कोरियामा होइन। अहिले 14,000 युनिट पर क्यापिटा गर्यो भने 40-50 लाख मेगावाट चाहिन्छ इन्डियालाई त, हामीलाई नै चाहिन्छ। या चाइनाको लाइनमा गर्नलाई पनि हामीलाई 25,000 मेगावाटभन्दा बढी चाहिन्छ होइन। अनि भनेपछि
यी सबै कुराहरू सुन्दाखेरि नि, जस्तो अब कुनै बेला लोड सेडिङ थियो मुलुकमा, जनताले उज्यालोमा बस्न पाउने आफ्नो अधिकार पनि उपभोग गर्न पाइरहेका थिएनन्, अँध्यारोमा बस्नुपर्ने अवस्था थियो। अब यहाँ भन्दै हुनुहुन्छ कि अब 2-3 वर्षमा हामीलाई पुग्ने पर्याप्त चाहिँ जलविद्युत आउँदैछ, उत्पादन हुँदैछ भन्दै हुनुहुन्छ। भनेपछि भोलि चाहिँ हाम्रो क्षमताको उत्पादन गर्न सक्यौँ भने भारतमै पनि निर्यात गर्न सकिने अवस्था छ। अहिलेभन्दा अब 10-15 वर्षपछि उसको पनि माग बढ्न सक्छ। भनेपछि अब यो जलविद्युतको सम्बन्धमा हामीले जुन सपना देखिरहेका थियौँ नि, अब यो सपना देख्ने चरण समाप्त भएको हो। अब कार्यान्वयन गर्ने अथवा त्यसलाई विपनामै सम्भव बनाउने चरणमा हामी आइपुगेका हौँ।
त्यही हो। अब यो चाहिँ वास्तवमा मैले अघि अलिकति त्यहाँ कुरा जोड्न लागेको थिएँ। इन्डियाको अहिलेको चाहिँ सोलर मिसन भनेर आइरहेछ। सोलर चाहिँ 1 लाख मेगावाट 5 वर्षभित्र बनाउने भनेर। र यी सबै कुरा हेर्दाखेरि के हो भने हाइड्रो बिना यी सबै कुरा सम्भव छैन। फेरि सोलर जति बढ्छ तपाईँको हाइड्रो चाहिन्छ। हाइड्रो भनेको हाम्रो चाहिँ पिकिङ इनर्जी, इमिडिएट पिकिङ हुन्छ, तपाईँ थर्मलले पिकिङ गर्न सक्दैन। अब फेरि चाहिँ कोइला सोइला भनेको सबै चाहिँ नन रिन्युएबल, के अरे नन रिन्युएबल भयो, फसिल फ्युलहरू डिप्लिसन हुँदै जान्छ र हाइड्रो बिना यसलाई कम्प्लिमेन्ट गर्नै सक्दैन। हाइड्रो त लङ टर्मलाई चाहिन्छ नै चाहिन्छ। त्यो भएको हुनाले हाइड्रो त किनभने अब यो स्टोर पनि गर्न सक्ने भयो फेरि। त्यो भएको हुनाले हामीले कसरी जेनेरेट गर्छ भन्ने कुरा हो र यसको मार्केट छैन भन्ने कुरै छैन। हामीले छिटोभन्दा छिटो कसरी बनाउने र त्यसलाई मार्केटको चाहिँ इन्टिग्रेसन अनुसार कसरी बनाउने। अब कुनै पनि हाइड्रो तपाईँको ठुलो हाइड्रो बनायो भने 7-8 वर्ष 10 वर्षभन्दा अगाडि बन्न सक्दैन रिजर्भर प्रोजेक्ट। त्यो बिचको तपाईँ उयो हेर्नुहोस् त, डिमान्डको प्रोजेक्सन हेर्नुहोस् त, आगामी 5 वर्षभित्रै धान्न नसक्ने प्रोजेक्सन आउँछ भनेपछि यो छैन।
जस मैले अघि यहाँसँग राखेको जिज्ञासा जस्तै अब यो सपना देख्ने चरणबाट हामी बाहिर निस्क्यौँ, अब त्यसलाई सम्भव बनाउने चरणमा आइपुग्यौँ, होइन? छोटोमा हामी अन्त्यमा छौँ।
अब यसलाई इम्प्लिमेन्टेसन कसरी गर्ने, छिटोभन्दा छिटो प्रडक्सन कसरी गर्ने, लो कस्टमा कसरी चाहिँ प्रडक्सन गर्ने र एक्सपोर्ट भन्ने कुरा, मार्केट भन्ने कुरा चाहिँ तपाईँको चाहिँ हाम्रो ग्रोथले, इकोनोमिक ग्रोथले डिटरमाइन गर्छ। मार्केट छ, हामीले बढीभन्दा बढी जेनेरेसन गर्न सक्नु पर्यो।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।